उच्च अदालतमा न्यायाधीश नियुक्तिको टुङ्गो लगाउन न्याय परिषदको बैठक आज पनि बस्दै रिक्त 80 पदमा नियुक्तिको गृह कार्य जारी। संसद बैठकमा संविधान संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलको तयारी, एमाले सहितका प्रतिपक्षी दलले अवरोध कायमै राख्ने। ब्राजिलको कारागारमा दुई समूहबीच फेरि झडप, 4 जना कैदीको मृत्यु। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना भियारियलसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाशसँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
उच्च अदालतमा न्यायाधीश नियुक्तिबारे छलफल गर्न न्याय परिषदको बैठक आज पनि बस्दैछ। बिहान 10:30 बजेपछि बस्ने परिषदको आजको बैठकले उच्च अदालतमा रिक्त न्यायाधीश नियुक्त गर्न सक्ने सम्भावना छ। परिषद सदस्य समेत रहेका कानून मन्त्री अजय शङ्कर नायकले रिक्त 80 पदमा नियुक्तिको गृहकार्य भइरहेको जानकारी दिनुभयो। उहाँले आजको परिषद बैठकले उच्च अदालतमा न्यायाधीश नियुक्तिको टुङ्गो लगाउन प्रयास गर्ने बताउनुभयो। हिजो नै टुङ्गो लगाउने तयारी भए पनि कानून मन्त्री संसद बैठकमा जानु परेकाले परिषद बैठक आज बस्ने गरी स्थगित भएको थियो। वरिष्ठतम न्यायाधीश एवं परिषद सदस्य वैद्यनाथ उपाध्यायको पदावधि सकिनै लागेकाले उच्च अदालतमा रिक्त न्यायाधीशको त्यसअघि नै टुङ्गो लगाउने गरी न्याय परिषदको बैठक निरन्तर बस्दै आएको छ। स्रोतका अनुसार कुन कुन सेवा समूहबाट कति ल्याउने भन्नेमा परिषद सदस्यहरूबीच कुरा मिल्न सकेको छैन। रिक्त 80 पदका लागि जिल्ला न्यायाधीशबाट 37 जना, कानून व्यवसायीबाट 30 जना र 13 जना न्याय प्रशासन सेवाबाट ल्याउने विषयमा गृहकार्य भइरहेको स्रोतले बताएको छ। ती संख्या केही थपघट हुन सक्ने परिषदका एक सदस्यले जानकारी दिए।
व्यवस्थापिका संसदको बैठक आज पनि बोलाइएको छ। दिउँसो 1 बजे बोलाइएको बैठकमा संविधान संशोधन विधेयकबारे छलफल अघि बढ्ने सम्भावना छ। विधेयकमा आजबाट सैद्धान्तिक छलफल अघि बढाउने संसद सचिवालयको तयारी छ। यद्यपि प्रमुख प्रतिपक्षी एमाले लगायतका दलले भने विधेयकमा छलफल गराउन खोजे बैठक अवरुद्ध गर्ने बताएका छन्। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संशोधन विधेयकसँग सम्बन्धित विषय अघि बढाउन खोजे विरोध कायमै राख्ने बताउनुभयो। अन्य विषय कार्यसूचीमा राखे अवरोध नगर्ने भन्दै उहाँले संशोधनबारे छलफल गराउन प्रयास गरेमा विरोध कायमै राखिने बताउनुभयो। प्रतिपक्षी दलको विरोधका बावजुद संविधान संशोधन विधेयक हिजो संसदमा पेश भएको थियो। विधेयकले मुलुकको हित नगर्ने भन्दै एमाले लगायत 9 दलले लामो समयदेखि विरोध गर्दै आएका छन्।
भोजपुरका विभिन्न सरकारी कार्यालयमा दरबन्दी अनुसार कर्मचारी नहुँदा सेवाग्राही समस्यामा परेका छन्। त्यहाँ स्थित नापी तथ्याङ्क, कारागार, स्वास्थ्य र दिङ्लाको इलाका प्रशासन कार्यालय प्रमुख विहीन छन्। इलाका प्रशासनमा कार्यालय प्रमुख नभएको 3 महिना बितेको छ। जिल्ला प्रशासनमा सहायक प्रमुख जिल्ला अधिकारी सहित 11 कर्मचारीको दरबन्दी रिक्त रहेको छ। त्यस्तै जिल्ला अस्पताल एकजना करार डाक्टरको भरमा चलिरहेको सहकर्मी विद्या राईले जनाएकी छन्। वन, कृषि, स्वास्थ्य, विद्युत लगायतका कार्यालयमा पनि कर्मचारीको अभाव छ। जिल्लामा कामका लागि नियुक्ति लिने तर काम नथाली काजमा जाने प्रवृत्ति बढेकाले समस्या परेको प्रमुख जिल्ला अधिकारी अर्जुन कुमार शर्माले बताउनुभयो। कर्मचारी अभावको विषयमा सम्बन्धित निकायमा पटक पटक पत्राचार र पहल गरे पनि सम्बोधन नभएको उहाँले गुनासो गर्नुभयो।
रूपन्देहीका दुईवटा अस्पतालमा मृगौलाको निशुल्क डायलाइसिस सेवा सुरु भएको छ। स्वास्थ्य मन्त्रालयको निर्देशनपछि बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पताल र भैरहवाको सिद्धार्थनगर सिटी हस्पिटलले सेवा सुरु गरेका हुन्। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले बिरामीको नियमित रुटिन परीक्षण पनि निशुल्क गर्ने जनाएको छ। डायलाइसिसका बिरामीले हरेक महिना रुटिन परीक्षण र 3 महिनामा HBsAg, HCV, HIV लगायत परीक्षण गर्नुपर्ने हुन्छ। सरकारले मृगौला डायलिसिस निशुल्क गरेपछि आर्थिक अभावका कारण अन्य परीक्षण गर्न नसक्ने बिरामीलाई यो निर्णयले राहत मिल्ने अस्पतालले जनाएको छ। यसअघि रुटिन परीक्षणका लागि प्रति बिरामी वार्षिक 40,000 रकम लाग्ने गर्थ्यो।
भोजपुरको उत्तरी गाविस कुदा ककाउलेका बासिन्दाले रुद्राक्ष बेचेर सडक निर्माण गरेका छन्। स्थानीयवासीले खडानन्द नगरपालिकाको दिङ्लादेखि कुदा ककाउले पुग्ने 8 किलोमिटर लामो सडकको निर्माण गरेका हुन्। 29 लाख रुपैयाँको लागतमा निर्माण गरिएको सो सडक बनाउन स्थानीयवासीले 10,000देखि 2 लाख रुपैयाँसम्म सङ्कलन गरेका थिए। सडक निर्माणपछि सो क्षेत्रमा यातायातको सहज पहुँच पुगेको छ। सरकार र जिल्लाका सरकारवाला निकायलाई बारम्बार गुहार्दा पनि चासो नदेखाएपछि स्थानीयवासीले आफ्नै पहलमा सडकको निर्माण गरेका हुन्।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि पुनः बाँकी प्रसङ्ग। ब्राजिलको मानायस सहरको एक कारागारमा भएको झडपमा परी 4 जनाको मृत्यु भएको छ। दुई विपक्षी समूहका कैदीबीच झडप भएको स्थानीय अधिकारीले जनाएका छन्। गत साता एक कारागारमा भएको झडपमा 56 जनाको मृत्यु भएपछि सारिएका कैदीबीच पुनः झडप भएको हो। लागु औषध कारोबारमा संलग्न दुई आपराधिक समूहका सदस्य बीचमा भएको झडप भएको बीबीसीले जनाएको छ। गत शुक्रबार भएको अर्को झडपमा परी 33 कैदीको मृत्यु भएको थियो। बदलास्वरूप कैदीबन्दीले अर्को समूहका कैदीमाथि आक्रमण गर्ने गरेका छन्। क्षमताभन्दा बढी कैदी राखिएका ब्राजिलका कारागारमा झडप कम गर्न प्रशासनले प्रयास नगरेको मानवाधिकारवादी संस्थाले आरोप लगाएका छन्।
इरानका पूर्व राष्ट्रपति अली अकबर हासमी रफस जानीको निधन भएको छ। 82 वर्षीय रफस जानीको हृदयघातका कारण तेहरानमा निधन भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रफस जानी सन् 1980 पछिका निकै प्रभावशाली नेता मानिनुहुन्थ्यो। सन् 1989देखि 1997सम्म इरानको राष्ट्रपति पद सम्हाल्नुभएका उहाँ सन् 2005मा भएको निर्वाचनमा मोहम्मद अहमदिनेजादसँग पराजित हुनुभएको थियो। पछिल्लो पटक उहाँ एक्सपीडीएससी काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो। इरानमा सो संस्था सरकारको सल्लाहकारको हैसियतमा रहेको छ। यसैबीच इरान सरकारले रफस जानीको निधनमा 3 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। उहाँको भोलि अन्त्येष्टि गरिने बताइएको छ।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना भियारियलसँग 1-1 को बराबरीमा रोकिएको छ। घरेलु मैदानमा खेलेको 49औं मिनेटमा बनाएको अग्रता जोगाउन नसक्दा भियारियल अङ्क बाँड्न बाध्य भयो। निकोलस सेन्सोनले भियारियललाई अग्रता दिलाएका थिए। खेलको अन्तिम मिनेटमा लियोनल मेसीले गोल गर्दै टिमको पराजय टारेका थिए। बराबरीसँगै बार्साले दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। 17 खेलबाट 35 अङ्क जोडेको बार्सा अङ्क तालिकाको तेस्रो स्थानमा छ। समान खेलबाट 36 अङ्क जोडेको सेभिया दोस्रो र 16 खेलबाट 40 अङ्क जोडेको रियल मड्रिड अङ्क तालिकाको शीर्ष स्थानमा छ। भियारियल भने 30 अङ्कका साथ पाँचौं स्थानमा छ।
सिमरा गोल्ड कप फुटबलको 8औं संस्करण आगामी माघ 24 गतेबाट हुने भएको छ। नवजनजागृति युवा क्लबको आयोजनामा हुने प्रतियोगितामा नेपाली राष्ट्रिय लिग खेल्ने र भारतका गरी 10 टोली सहभागी हुने तय भएको छ। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 5,51,000 तथा उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै प्लेयर अफ the टुर्नामेन्टलाई मोटरसाइकल प्रदान गरिने आयोजकले बताएको छ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। उच्च अदालतमा न्यायाधीश नियुक्तिको टुङ्गो लगाउन न्याय परिषदको बैठक आज पनि बस्दै रिक्त 80 पदमा नियुक्तिको गृह कार्य जारी। संसद बैठकमा संविधान संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलको तयारी, एमाले सहितका प्रतिपक्षी दलले अवरोध कायमै राख्ने। ब्राजिलको कारागारमा दुई समूहबीच फेरि झडप, 4 जना कैदीको मृत्यु। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना भियारियलसँग बराबरीमा रोकियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि साथी प्रकाशसँगै म लक्ष्मी बिदा चाहन्छु। नमस्कार।